हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तिमी बाहेक कसैको हुन्न भन्थे, तर आज अर्कै के भई बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। प्रेमिकालाई के दोष दिनु, त्यसै उनको हुन खोज्नु। गल्ती यहाँ मेरै थियो, आकाशको जुन छुन खोज्नु। कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो समयले, समयले जवानी यो लुटेपछि आयो। तिमीलाई मन पराउँछु मनबाट भन मलाई, तिमी बुझ मलाई। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। हरेक लक्ष्य लिन्छ, अब यो बाहेक सङ्गीत बाहेक अरू लक्ष्य पनि होला, तर प्राथमिकता भनेको फर्स्ट अफ अल म यो सङ्गीतलाई नै दिन्छु। अब हामी जस्तो अब भोइसले उहाँको नाम कसरी लिउँ होइन, तैपनि लिन चाहे। उहाँ शिब परियार दाई मलाई एकदमै मनपर्छ, उहाँको भोकलदेखि अब उहाँको साधना, उहाँको सङ्गीत प्रेमी हरेक कुरामा मनपर्छ।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ। आज हामीसँग नयाँ प्रतिभा भएको एकजना भाइ हुनुहुन्छ। पशुपति घुम्दै गर्दै गरेको क्रममा चाहिँ आज हामीले उहाँलाई भेट्यौँ। उहाँसँग चाहिँ छुट्टै खालको प्रतिभा छ र म सबैभन्दा पहिला चाहिँ उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँको परिचय उहाँ आफैले दिनुहुन्छ, म चाहिँ उहाँको परिचय दिन्न। ओके, स्वागत छ हजुरलाई।
धन्यवाद।
हाम्रो दर्शकलाई सबैभन्दा पहिला आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम अङ्कित मगर हो। म हाल अहिले दक्षिण ढोकामा बस्दैछु। मेरो घर चाहिँ सिन्धुली रातमाटा वडा नम्बर 2 मा पर्छ। यसो घुमघाम गर्ने क्रममा यहाँहरूसँग भेट भए आज ज्यादा खुसी लागेको छ।
आज विशेष के कामले चाहिँ पशुपति आउनुभएको हजुर?
विशेष काम भन्दा नि मलाई आफ्नो नेपालका एकदम अवलोकन एकदम प्यारो लाग्छ, त्यसैले त्यही क्रममा मेरो बानी भनेको यसो गुनगुनाएर हिँड्ने, यही क्रममा हजुरहरूलाई भेट भए त्यसमा धेरै खुसी लागेको छ।
अघि पनि मैले हजुरले गीतहरू गुनगुनाएको सुनिरहेको थिएँ, हजुरमा चाहिँ छुट्टै खालको प्रतिभा रहेछ, एकदम मिठो गीतहरू पनि गाउनुहुन्छ होइन? कहिलेदेखि चाहिँ हजुरले गीत गाउन स्टार्ट गर्नुभएको?
गीत गाएको अथवा स्ट्रगल गरेको त धेरै भयो, तर सायद ठाउँ नपाएको अथवा कुनै ओगट्ने अब आफूले लिने ठाउँ नपाएर नै म आज पछाडिएको मलाई महसुस भइरहेछ।
अघि मात्र हजुरले गीत गुनगुनाइरहनु भएको थियो, एकदम मन पर्यो मलाई। पक्कै पनि हाम्रो दर्शकहरूले चाहिँ हजुरको गीत सुन्न चाहनुहुन्छ होला होइन? कुराकानी अगाडि बढाउनुभन्दा एउटा गीतबाट स्टार्ट गरौँ न है।
धन्यवाद। यो म्युजिक लाइनमा गीत गाउनु पर्दा मलाई एकदम खुसी लागेको छ। म सर्वप्रथम त यो दर्शकहरू सामु म मेरो गीतबाट नै स्टार्टिङ गर्छु, पक्कै सुनेर साथ दिनु होला। प्रेमिकालाई के दोष दिनु, त्यसै उनको हुन खोज्नु। गल्ती यहाँ मेरै थियो, आकाशको जुन छुन खोज्नु। प्रेमिकालाई के दोष दिनु, त्यसै उनको हुन खोज्नु। गल्ती यहाँ मेरै थियो, आकाशको जुन छुन खोज्नु। नरोज्नु थियो रोजे उनलाई, मेरै गल्ती रोज्नु भयो। तिर खाएर मरुभूमिमा पानीको मूल खोज्नु भयो, पानीको मूल खोज्नु भयो। धन्यवाद।
वा, फर्स्टमा एकदम स्याड गीत गाउनुभयो, हजुर पनि कुनै पीडामा हुनुहुन्छ जस्तो लाग्यो मलाई।
मान्छे हो, पीडा त भइ नै हाल्छ, तैपनि एक प्रकारको छुट्टै पीडा भन्नुपर्दा मलाई गीत सङ्गीतकै लागि धेरै नै पीडा बोकेर हिँडेको मान्छे हो म। जे होस् कहाँ कुन ठाउँमा कसरी मैले के गर्दा चाहिँ यो अगाडि बढ्न सक्छ भन्ने एउटा सोचाइ बोकेर यस्तै गुनगुनाएर हिँड्ने क्रममा हजुरहरूलाई भेटेँ, धेरै खुसी लागेको छ।
कति वर्षदेखि चाहिँ हजुरले स्ट्रगल गरिरहनु भएको छ यो गायन क्षेत्रमा आउनको लागि?
स्ट्रगल त अब म्याक्सिमम् यति नै गरेको भन्ने चाहिँ कुनै उ चाहिँ छैन, तर पनि मैले स्कुल पढ्दादेखि नै गाउँदै हिँड्ने क्रममा अब धेरै सङ्घर्षहरू पनि गरिरहेको छौँ। अब हरेक ठाउँमा ठाउँ नभेटेर पनि हुनसक्छ होइन, मेरो प्रतिभा हरेक मान्छेको अगाडि पुर्याउन सकिरहेको छैन। त्यसैले आज यहाँहरू समक्ष कसै कतिपय दर्शकहरूले देख्छ भन्ने मैले ठुलो आश गरेको छु।
जस्तो कि हाम्रो यो नेपाल त नेपाल हो होइन, जस्तो कि यहाँ त सानो सानो कार्यक्रम पनि भइरहन्छ बेला बेलामा, त्यस्तो कार्यक्रमहरूमा गएर चाहिँ हजुरले गाउने प्रयास गर्नुभएको छ कि छैन? आफ्नो प्रतिभाहरू देखाउने मौकाहरू पाउनु भएको छ कि छैन?
अहिलेसम्म काठमाडौँ भ्यालीमा आएर चाहिँ त्यस्तो खासै गरेको छैन भन्नुपर्छ। म जब स्कुल पढ्थेँ त्यति बेलाको क्रममा चाहिँ मैले सानोतिनो अब स्कुलमा गाइने यताउता त्यस्तै कार्यक्रमहरू चाहिँ गर्थेँ।
जस्तो कि सानैदेखि हजुरले गीतहरू गाइरहनु भएको छ होइन, हजुरले साथीहरूबाट अनि आफन्तहरूबाट स्कुलबाट कस्तो खालको प्रतिक्रियाहरू पाउनुभयो? जस्तो कि हजुरले सानै उमेरदेखि गीतहरू गाइरहनु भएको छ होइन, स्कुलमा पनि गाएँ भन्नुभयो, स्कुलबाट साथीहरूबाट अनि आफन्तीहरूबाट कस्तो खालको प्रतिक्रियाहरू पाउनु भएको छ? हजुरले के भन्नुहुन्छ, गा गीत गा भन्नुहुन्छ कि कस्तो खालको प्रतिक्रियाहरू दिइरहनु भएको छ?
अब यो म्युजिकल फिल्डमा चाहिँ कस्तो हुँदो रहेछ भने कतिपयले राम्रै भन्छ भने कतिपयले नराम्रो, जतिले नराम्रो भन्नुहुन्छ उहाँहरूको सामना गरेर नै म अगाडि बढिरहेको छु। राम्रो भन्नेको लागि त धेरै राम्रो, अझै नराम्रो भन्नेको लागि त्यसैको एउटा इख हुन्छ, एउटा मान्छेको इच्छा हुन्छ, त्यसलाई समेटेर नै म अगाडि बढिरहेको छु। र जतिले नराम्रो भने पनि मलाई अवश्य विश्वास छ म उहाँहरूको लागि राम्रै गरेर देखाउँछु भन्ने।
कति वर्षको हुनुभयो अहिले हजुर?
म अहिले 20।
20 वर्षको। पढ्दै हुनुहुन्छ कि अथवा कुनै जबहरू गर्नुहुन्छ कि?
मेरो अब पढाइको स्थिति परिस्थिति भन्नुपर्दा थोरै पढेको छु अहिले, त्यो नभनिहालौँ होला होइन। म अब पढाइ छोडेर अब मेरो म्युजिकली इच्छा भनेको धेरै थियो, त्यसैले घर परिवारको स्थिति अथवा परिस्थिति त्यस्तै भएर होला सायद म बाहिर कुनै ठाउँमा पुगेर आएको छु होइन।
बाहिर भन्नाले कन्ट्री बाहिर जानुभएको कि कस्तो?
हजुर, कन्ट्री बाहिर गएर आएर मेरो एउटा
कुन देश जानुभएको थियो त्यो भन्न मिल्छ?
मलेसिया खाडी मुलुक नै हो भन्न मिल्छ।
जो हाम्रो प्रायः नेपालीहरू जाने नै खाडी मुलुकमा हो होइन, नेपालमा त छैन गर्नलाई केही प्रतिभा हुँदाहुँदै पनि मान्छेलाई देखाउन पाइरहँदैनन्। हजुरले त मौका पाउनु भएछ एउटा। ल हजुर खाडी मुलुक जानुभएको थियो, त्यसको विषयमा चाहिँ अलिकति कति दुःख चाहिँ हजुरले भोग्नु पर्यो होइन, त्यसको बारेमा चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
पक्कै पनि अब विदेशी भन्ने ठाउँ पक्कै पनि नेपाल छोडेर विदेश जाने मन कसैलाई पनि हुँदैन होला, त्यो अब आफ्नो परिस्थितिले गर्दा नै जानुपर्ने हुन्छ। त्यसैले म अहिले आफ्नो परिस्थिति भोगेर म विदेश गएँ। विदेश गएपछि अब हुन्छ नि मैले जुन घरमा गरेको दुःखमा मैले म्युजिकललाई टाइम दिन पाएको थिएन हुन्छ, हरेक स्थिति अवस्थाले हुन्छ होइन। मैले विदेश गएर धेरै थोरै कमाएपछि अब हुन्छ नि म्युजिकलमा गर्ने अलि सदा सरसहयोगहरू आफूले गर्न सक्यो। अनि त्यसपछि मलाई आँट पनि आयो, म विदेश गएर पनि म आफूमा सक्षमता र गीत गाउन सक्ने एउटा क्षमता योग्यता रहेछ मसँग भनेर मैले धेरै विदेशहरू ठाउँ विदेशमा गएर पनि अलिकता धेरै थोरै ठाउँहरू घुम्ने मौका पाएँ। त्यसपछि मैले आफूलाई अलिकता विदेशमा बसेर म नेपालै गएर के गर्नु सक्छ भनेर नै म विदेश छाडेर म नेपालमै अब म्युजिकको लागि के गर्छु भन्ने योगदान लिएर नै म नेपाल आएको हुँ।
जुन एउटा योगदान बोकेर चाहिँ हजुर फेरि नेपाल फर्किनु भएको छ होइन, एउटा आशा पनि बोक्नु भएको छ हजुरले सायद म म्युजिक लाइनमा के गर्न सक्छु भनेर। अहिले चाहिँ कस्तो म्युजिक क्लासहरू गइरहनु भएको छ अथवा भोकलहरू सिकिरहनु भएको छ कि के छ अवस्था अहिलेको?
अब विशेष स्पेसल प्रार्थना त भन्नु सक्दैन, हामीले गर्नु सक्ने र आफ्नो क्षमताले भ्याएको सम्मको एउटा भोकल क्लास लिइरहेको छु, त्यसलाई नै प्राथमिकता दिइरहेको छु अहिले आजसम्म।
जस्तै मैले हजुरमा जुन खुबी देखेँ, हजुरमा चाहिँ गीत गाउने खुबी छ होइन, त्यसको लागि स्ट्रगल पनि धेरै गर्नुभएको छ, आशा पनि धेरै राख्नु भएको छ। ओके, जुन खुबी हजुरमा छ त्यो चाहिँ आज हजुरले दर्शकमाझ देखाउनै पर्छ, त्यसको लागि चाहिँ एउटा छोटो मिठो गीत गाउनुहोस् है त।
ओके, स्वर सम्राट नारायण गोपालको सङ्ग धेरै नै सुन्ने गर्छु, त्यसैले उहाँकै गीत गाउन चाहे एउटा। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि, मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा राखौँ कि, मेरो आँखालाई राख्ने। धन्यवाद।
हजुरले प्रायः स्याड स्याड गीतहरू मात्र गाइरहनु भएको छ, हजुरलाई स्याड मात्र मनपर्ने हो कि क्या?
खासै अब अबको जेनेरेसन भनेको अब ऱ्यापर अब हरेक सङहरू छ, तैपनि मलाई मेरो जीवनमा भनेको स्याड सङले नै आफ्नो मन छोएको हुनाले म स्याड सङ नै बढी सुन्ने गर्छु।
सायद जुन हजुरले स्याड गीतहरू बढी मात्रामा गाइरहनु भएको छ होइन, त्यसले गर्दा चाहिँ मलाई के लागिरहेको छ भने हजुरको परिवारमा अथवा कुनै घटना घटेको छ अथवा हजुरको जीवनमा पनि कुनै घटना घटिरहेको छ जस्तो चाहिँ मलाई फिल भयो होइन। कस्तो छ हजुरको पारिवारिक स्थिति?
पारिवारिक स्थिति अब हल्का ठिकै भन्नुपर्छ। त्यही पारिवारिक स्थितिले गर्दा नि होला सायद म बढी स्याड सङ सुन्ने गर्छु होइन। स्याड सङहरू अत्याधिक रुचाइन्छ म पनि। अब हरेक कुराले मन छुने हुने गर्दाखेरि आफ्नो पारिवारिक स्थितिलाई सबै कुरामा समेटेर हेर्दा त्यही अवस्थामा नै मैले स्याड सङ सुन्ने अलि बढी नै गर्छु।
कतिजना हुनुहुन्छ हजुरको फ्यामिलीमा?
मेरो फ्यामिली 5 भाइ छ अनि 1 बहिनी छ।
हजुर 5 भाइ हुनुहुन्छ र एकजना चाहिँ बहिनी हुनुहुन्छ। बहिनीहरू चाहिँ पढ्दै हुनुहुन्छ होला होइन पक्कै पनि?
हजुर, पढ्दैछु।
अनि घरबाट चाहिँ कस्तो खालको रेस्पोन्सहरू आइरहेछ हजुरलाई, कतिको सपोर्ट गरिरहनु भएको छ हजुरको यो सपना साकार होस् भनेर?
मलाई बाबा मम्मीबाट एकदम फुल्ली सपोर्ट छ। उहाँहरूले जे छ अब मेरो आशीर्वाद छ, छोरा हो, अब कतै पनि गाउँठाउँमा नभएको एउटा प्रतिभा छ तसँग गर भनेर मेरो बाबा मम्मीले हरेक कुराहरू गरिराख्नुहुन्छ। दाइ हुनुहुन्छ, दाइले पनि मलाई फुल्ली सपोर्ट नभए पनि कुनै ठाउँमा धेरै टाइम लाग्छ यो क्षेत्रमा लाग्न, अलिकता अलि अगाडि बढ्ने काम, हामी अहिले कमजोरी परिवारको मान्छे, बरु के गर्दा अलि राम्रो हुन्छ त्योतिर चाहिँ लागे राम्रो हुन्थ्यो भन्ने दाइले दिनुहुन्छ। एउटा साथै नदिने त होइन, दिन्छ, दाइले पनि साथ दिनुहुन्छ अवश्य पनि। र उहाँहरूको विश्वास, मेरो बाबा मम्मी मेरो दाईहरूको विश्वास अवश्य पनि म उहाँहरूलाई दिनेछु।
बाबा मम्मी दाजु भाइ बहिनी सबैबाट सपोर्ट पाइरहनु भएको छ। बाबा र मम्मीको लागि चाहिँ एउटा गीत गाउनुहोस् न त आज।
पक्कै पनि मेरो बाबा मम्मीको लागि एउटा छोटो गीत गाएर सुनाइदिन्छु। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। धन्यवाद।
वाह, एकदम मिठो गीत गाउनुभयो हजुरले। जुन सपना बोकेर आउनु भएको छ काठमाडौँ, विदेश छोडेर आउनु भएको छ, विदेश पनि जानुभयो, त्यहाँ चाहिँ आफ्नो देश जस्तो हुँदैन, धेरै स्ट्रगल गर्नुभएको छ होइन? त्यो स्ट्रगलहरू गरिरहनु भएको छ, जुन मेहनत गरिरहनु भएको छ त्यसको चाहिँ राम्रो प्रतिफल चाहिँ आउँछ चाहिँ मलाई चाहिँ लागिरहेछ होइन? ओके, भविष्यको प्लानिङहरू के गरिरहनु भएको छ, के छ हजुरको अब योजनाहरू?
भविष्यको प्लानिङ भन्नुको मतलब नै मेरो एउटा प्लानिङ नै यही सङ्गीत छ। अब एउटा हुन्छ नि मान्छेले हरेक लक्ष्य लिन्छ, अब यो बाहेक सङ्गीत बाहेक अरू लक्ष्य पनि होला, तर प्राथमिकता भनेको फर्स्ट अफ अल म यही सङ्गीतलाई नै दिन्छु। अब मैले जति जानेको जति बुझेको छ म यही सङ्गीतमा अब गर्न चाहन्छु। अब हेर्दै जाउँ, गर्दै जाउँ, भन्दै जाउँ के हुन्छ होइन। दर्शक समूहहरूको मन पनि जित्नु छ मलाई र अवश्य जित्छौ होला भन्ने आजदेखि मलाई पूर्ण विश्वास पनि छ हजुरहरूकोतिर।
गायन क्षेत्रतर्फ लागिरहनु भएको छ, हजुरलाई मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
हामी एउटा गाउने अब कला लिएर आएको मान्छे होइन, कला कुनै पनि ठुलो सानो हुँदैन। अब वास्तविक यही गायक यही मान्छे हो भन्नु अलिकता अड फिल होला जहाँसम्म लाग्छ मलाई। छ मेरो मनमुटुमा बस्ने गायकहरू धेरै हुनुहुन्छ, तैपनि अहिले यही भनेर चाहिँ नभन्नु होला।
एउटा विशेष हुन्छ नि त जसबाट चाहिँ आफूले प्रेरणा पाएको हुन्छ, ओहो म पनि यही फिल्डमा लाग्छु, यस्तै गर्छु भन्ने एउटा प्रेरणा चाहिँ पाउने व्यक्ति अवश्य नै हुन्छ होइन? ओके, त्यो व्यक्ति चाहिँ को हुनुहुन्छ
एकदमै मलाई जुन सङ्गीत साधन गरेर उहाँ धेरै नै स्ट्रगल गरेर, एक त अब उहाँको कुरै गर्ने हो भने ऊ स्ट्रगल गर्दा गर्दा थाकेर आफै आत्महत्या समेत गर्न सुरु गर्ने गायक हुनुहुन्छ, जो उहाँ अहिले नेपालको प्रतिष्ठित व्यक्ति बन्नुभएको छ। उहाँलाई अब कसरी भन्न सकौँ, हामी जस्तो अब भोइसले उहाँको नाम कसरी लिउँ होइन, तैपनि लिन चाहे। उहाँ शिब परियार दाई मलाई एकदमै मनपर्छ। उहाँको भोकलदेखि अब उहाँको साधना, उहाँको सङ्गीत प्रेमी हरेक कुरामा मनपर्छ। जस उहाँकैबाट हल्का प्रेरणित पनि हुनसक्छ मलाई।
जोबाट हजुर एकदम प्रेरित हुनुभएको छ होइन यो क्षेत्रमा लाग्नको लागि, उहाँलाई सम्झेर चाहिँ एउटा सानो गीत जाओस् न अर्को।
कहाँ थियो तिमी कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। धन्यवाद।
ओके, अहिलेसम्म चाहिँ हजुरले मेरो अनुरोधमा गीत गाइरहनु भएको थियो, अब चाहिँ हजुरलाई मन लागेको अर्को गीत सुनाउनुहोस् न।
एकदमै मलाई धेरै थोरै मन परेको छ, उहाँ हुनुहुन्छ नवीन के भट्टराई, उहाँको छोटो मिठो गीत सुनाउन चाहन्छु पक्कै पनि। तिमीलाई मन पराउँछु मनबाट भन मलाई, तिमी बुझ मलाई, तिमी बुझ मलाई, तिमीलाई मन पराउँछु मनबाट भन मलाई, तिमी बुझ मलाई, तिमी बुझ मलाई, भन्न म सक्दिन सुन मलाई, न्यानो मनमा बरु छुन मलाई, भन्न म सक्दिन सुन मलाई, न्यानो मनमा बरु छुन मलाई, तिमीलाई कुर्न सक्छु सोचेर भन मलाई, तिमी बुझ मलाई, तिमी बुझ मलाई। धन्यवाद।
एकदम राम्रो गीत गाउनुभयो, हजुरको भोइस पनि एकदम मिठो छ। जस्तो कि हजुरलाई थाहा छ नि, नेपालमा चाहिँ नेपाली रियालिटी सोहरू छ, the voice of Nepal छ, नेपाल आइडल छ, त्यस्तोमा चाहिँ हजुरले किन जान नचाहनु भएको कि नगएको कि जान अवसर नपाउनु भएको कि के हो खासमा?
खास मैले अब नेपालमा आएर नेपालको हरेक प्लेटफर्महरू नगएको भन्दा नि म आफूलाई एउटा फिलिङ्स हुन्छ होइन, अब म्युजिकप्रति अब मेरो आत्मीय क्षमता कतिको छ त्यो म बुझिरहेको छु। अब मैले अब जति पनि जति अब म थोरै गीत गाए पनि अब हरेक ठाउँमा गएर भिड्नु सक्छ भन्ने अब मलाई जहाँसम्म त्यति चाहिँ लाग्दैन। तैपनि म एउटा त्यति गर्नु सक्छु भन्ने क्षमता हुँदा हुँदै पनि होइन, अलिकति अझै आफूलाई कन्फिडेन्ट धेरै बढाउन चाहेको हुँदा म हरेक कुरामा बुझ्दैछु। त्यसपछि जाने इच्छा पनि छ, जान्छु, सायद बिस्तारै जाँदैछु।
भनेपछि अब आउने दिनहरूमा चाहिँ हामीले एउटा नेपाल आइडल भएको चाहिँ हजुरलाई देख्न सक्छौँ, देख्न पाउँछौँ होइन?
अवश्य होप राख्नु ठुलो कुरा हो होइन, अब हुन्छ नहुन्छ अब दैवकै खेला भन्नु या दैवकै लीला, अब त्यो उहाँहरूलाई अब कसलाई के भन्नु, अब आफैमा नि होपफुल्ली पनि हुनुपर्छ होइन। अवश्य पनि आशा गरौँ देख्न पाउँला कुनै समयमा।
जुन प्रतिभाहरू मैले हजुरमा देखिरहेको छु, जुन खुबीहरू देखिरहेको छु, त्यो खुबी देखेर चाहिँ मलाई लाग्छ कि हजुर एक दिन चाहिँ नेपालको नेपाल आइडल बनेर चाहिँ देखाउनुहुन्छ पक्कै पनि।
त्यतिको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यति मिठो शब्द मेरो लागि बोलिदिनु भयो, कोही नपाएर जहाँसम्म अब हजुरहरू मिडियाको मान्छे भएर पनि मेरो लागि यति होपफुल्ली लिएर होइन, अब म यहाँसम्म त्यहाँसम्म पुग्छ भने हजुरले त्यो बोली बोल्न नै मेरो लागि एउटा महानताको बोली सुन्नु पाएको छ। जे होस् पुगोस् गर्छु पनि र हजुरहरूले गरेको कुरा अनुसार होइन आफूले गर्नु सक्ने क्षमता आफ्नो बलिदान म म्युजिकलाई दिइराख्ने नै छु अवश्य पनि।
अब पालो चाहिँ हाम्रो दर्शकहरूलाई मनोरञ्जन दिने पालो हो, एउटा गीत फेरि दर्शकहरूको लागि गाइदिनुपर्छ हजुरले।
पक्कै पनि म अब दर्शकहरूलाई रुचाउने या मन पराउने भने एउटा यो रमेश राज भट्टका बहुला बनाउँछु भन्थे यो गीत दर्शकहरूले धेरै रुचाउनु भएको छ। पक्कै पनि यो गीत यहाँहरू समक्ष म प्रस्तुत गर्नेछु, सुनिदिनु होला। बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, तिमी बाहेक कसैको हुन्न भन्थे, तिमी बाहेक कसैको हुन्न भन्थे, तर आज अर्कै के भई बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए। उता उसको जीवन भो फग्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो।
उता उसको जीवन भो फक्रेको फुल जस्तो, यता मेरो जीवन भो सुकेको मूल जस्तो। सुख दुःख बाँधेर जिउला भन्थे, सुख दुःख बाँधेर लिउला भन्थे, तर किन थाहा छैन खोइ बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। धन्यवाद। तर
पक्कै पनि हजुरलाई कसैले बहुला बनाएर गयो जस्तो लाग्यो मलाई त।
त्यो एउटा मेरो फिलिङ्स हो होइन, उहाँले जति पनि गाएर जति हरेक दर्शकहरूले रुचाउनु भएको थियो त्यसैलाई हल्का अब दिने प्रयास गरेको छु। तैपनि खासै अब उहाँहरू जतिको सक्षम त छैन होइन, तर आफूले जानेको र बुझेको जति दिने एउटा प्रयास गरेको छु।
ओके, हजुरले आज एकदम मिठो गीत गाउनुभयो, हाम्रो दर्शकहरूलाई पनि त्यत्तिकै मनोरञ्जन दिनुभयो र हजुरमा भएको प्रतिभालाई पनि बाहिर निकाल्नुभयो होइन। हजुरसँग कुरा गर्दा गर्दै आज थाहै भएन दिन गएको, रात पनि परिसकेछ हेर्दा हेर्दै। जुन अब हामी अन्तिम चरणमा पनि आइपुगेका छौँ र हामीलाई समयले पनि साथ दिएको छैन। हाम्रो दर्शकहरूलाई अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
पक्कै पनि यहाँहरूले यो युट्युब च्यानल हेर्नुहुन्छ भने पक्कै पनि लाइक सब्सक्राइब गर्नुहोला। अब अन्त्यमा भन्नुपर्दा मैले आफ्नो सानो कला सानो प्रतिभा देखाएको छु यहाँहरू सामु, पक्कै पनि मन पराउनु नपराउनु हजुरहरूको हात, हजुरहरूको सोच, हजुरहरूको मस्तिष्क होइन। अब मैले आफूले जानेको बुझेको र आफ्नो भएको कला यहाँहरू सामु चाहिँ प्रस्तुत गरेको छु।
ओके, जुन सपना हजुरले बोकेर हिँडिरहनु भएको छ त्यसमा चाहिँ पक्कै पनि हजुर सफलता चाहिँ पाउनुहुन्छ। सबैजनाको साथ छ, सपोर्ट छ, हाम्रो दर्शकहरूले पनि पक्कै हजुरलाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। ओके, हामी अन्तिम चरणमा पनि आइपुग्यौँ, रात पनि परिसक्यो, अब चाहिँ हामीले छुट्टिनै पर्छ। हजुरले हामीलाई समय दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई।
हस् त धन्यवाद। यहाँहरूले आएर मेरो मनका दुई चारवटा प्रतिभाहरू यहाँहरू सामु चाहिँ यसरी प्रत्यक्ष दर्शक सामुहरू देखाउनु एउटा अवसर मिल्दाखेरि आफूलाई पनि धेरै सौभाग्य अथवा धेरै खुसी लागेको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।
हामी छुट्यौँ है त।
ओके, धन्यवाद।